मेरो आत्मीयता। आज म विज्ञान र अध्यात्मको एकीकरणको दोस्रो चर्चामा छु। पहिलो चर्चामा मैले जुन अध्यात्मको नाममा जुन धर्मको विक्षिप्तता छ, धर्म सम्प्रदायको जुन विक्षिप्त विभाजनको स्थापित मान्यता छ, यसबारे चर्चा गरेको थिएँ र यसलाई उजागर गरेर यस धर्मलाई हल गर्दै अध्यात्मको एउटा एकीकृत वा अध्यात्मको जुन पक्ष छ यसलाई शुद्ध रूपमा उजागर गरेको थिएँ। आज यता विज्ञानको अर्को पक्ष गुण, जुन यस जगतको नै दुई पक्ष गुणमध्ये एक हो, जस्तो जीवमा स्त्री र पुरुष भए जस्तै यो अध्यात्म र विज्ञान इलेक्ट्रोन र प्रोटोन जस्तै भित्र र बाहिर जस्तै एउटा सार्वभौम नियममा साधारण मान्छेले पनि देख्न सक्ने, जान्न सक्ने यी दुई गुणहरूको चर्चा हो। यसलाई अत्यन्त सरल रूपले र अत्यन्त स्वाभाविक रूपले लिनुपर्नेछ। हामीले यस विज्ञानलाई धर्मलाई जस्तै एउटा आश्चर्यको रूपमा नै लिएका छौँ। धर्म जति आश्चर्य मान्यतामा छ, विज्ञान पनि योभन्दा कम छैन। विज्ञान मानिसले आँखाले नै देख्ने, भोग्न पाउने जुन प्रविधिमा विकास भएको कारण यसलाई हामीले अपनाएका छौँ, यसलाई भोगेका छौँ र त्यस धर्मको मान्यताभन्दा अझ केही सहज र केही जाने जस्तो मानिसले गर्दछ। तर धर्म जति विक्षिप्त छ, जति मान्यतामा छ, त्यति नै विज्ञान पनि विक्षिप्त र मान्यतामा छ। विज्ञान पनि त्यति नै अन्धो छ जति धर्म अन्धो छ। अतः विज्ञानलाई पनि धर्मलाई जस्तै शुद्धता आवश्यक छ, पहिचान आवश्यक छ, एकीकरण आवश्यक छ, योग आवश्यक छ। यता साम्प्रदायिक धर्म जुन अध्यात्मको बिग्रिएको रूप, अध्यात्म समाप्त भएको, अध्यात्म खण्ड खण्ड भएको र अध्यात्मको अज्ञानता जुन साम्प्रदायिक धर्मले सम्हालेको छ, यसरी नै विज्ञानमा पनि विज्ञानको एउटा सारभूत, विज्ञानको एउटा जुन प्रक्रिया छ, विज्ञानको जुन एउटा समग्र प्रयोगात्मक रूपमा एउटा मात्र सिद्धान्त, एउटा मात्र सूत्र, एउटा मात्र नियम, एउटा मात्र प्रक्रिया, एउटा मात्र प्रयोगमा जुन जान्न सकिन्छ। तर हामीले विगतमा विज्ञानलाई जसरी गुजार्यौँ, ससाना बाहिरी रूप, घटना, बाहिरी बल, बाहिरी परिस्थितिमा जसरी देख्यौँ, यसरी नै एउटा अनन्त श्रृङ्खला खोजको बनेको छ। यहाँ सिद्धान्त स्थापित भएको छन्, यहाँ सूत्र समीकरणहरू खडा भएका छन्, जुन धर्मशास्त्रको पण्डित र पादरीले गर्ने जुन व्याख्या र मान्यता हो, जुन गुजारा हो, त्यही गुजारा यता वैज्ञानिकहरूले विज्ञानको, भौतिक विज्ञानको क्षेत्रमा गरिरहेका छन्। यो नै अत्यन्त दुःखद पक्ष हो। जति दुःखद पक्ष यता धर्मको नाममा पण्डित, पादरी आदि जुन साम्प्रदायिक धर्म गुजार्ने गुजारकहरू छन् उनीहरूको। अतः हामीले विज्ञानलाई पनि वैज्ञानिकको पण्डित्याई पादरीको जस्तो एउटा गुजारा व्याख्या सिद्धान्तको जुन व्याख्या गर्छन्, सिद्धान्तमा जसरी बाँधिन्छन्, यसले गर्दा एकीकृत सिद्धान्त विज्ञानमा एउटा मात्र सूत्र स्थापित भएको छैन। यो हामीले कहाँनिर भुल गरेका छौँ भने एउटा ब्रह्माण्डको उत्पत्ति भन्ने एउटा जुन सिद्धान्त छ यसमा भुल गरेका छौँ। यसमा हामीले महाविस्फोट जस्तो काल्पनिक र ईश्वरको जस्तो मान्यता भएको सिद्धान्तलाई बढी जोड दिएका छौँ, जुन बिल्कुलै झुठो हो र विज्ञान वा वैज्ञानिक सबै यही फन्दामा फसेका छन्, जुन सृष्टिको उत्पत्ति, महाविस्फोटको काल्पनिकता, यता धर्मको पक्षमा, धर्मको पागलपनमा, पाखण्डमा जुन ईश्वरको मान्यता र व्याख्या पण्डित पादरी आदिले गर्छन्, यस्तै व्याख्या वैज्ञानिकहरूले गरिरहेका छन्। यही संस्कार विज्ञानमा छ। अतः विज्ञानको यो जुन आजसम्म गुजारिएको अनन्त श्रृङ्खलाको जुन सिद्धान्त शास्त्र रूप तयार भएको छ, यसबाट बाहिर आएर नदेखेसम्म एउटा बुद्धिमान व्यक्तित्वले समग्र रूपमा त्यसलाई नहेरेसम्म यो एकीकरण सम्भव छैन। भौतिक विज्ञानको एकीकरण भनेर आइन्स्टाइनले आफ्नो जीवनको अन्तिम समय दिएका थिए, या त त्यो समय उनको लागि र हामी सबैको लागि एउटा थोरै भए पनि परिपक्वता थियो, वा उनले आफ्नो जीवनको गुजाराको लागि त्यो लिएका थिए। र यस्तै चिन्तन आजसम्म आइन्स्टाइन पछि धेरै दुर्लभ नै देखिन्छ या देखिँदैन। अनि अस्ति भर्खर जुन स्टीफन हकिङ केही आशा लिएर आएका थिए, उनको आशाले विज्ञानको अरू क्षुद्रतामा त कस्तो प्रभाव पर्यो यसबारे चर्चा नगरौँ, तर उनले जुन एकीकृत सिद्धान्त भौतिक शास्त्रको एकीकरण भन्नेमा जुन समय दिए, यो पनि अत्यन्त क्षुद्र छ, अत्यन्त कमजोर छ। जति कमजोर उनको शारीरिक अपाङ्गता थियो यति नै अपाङ्ग छ। उनीमा जुन आशा थियो त्यो अरू जुन विज्ञानको सिद्धान्तहरूको जुन श्रृङ्खलाहरू छन् यसमा अनेक रूपमा त उपयोग भयो, तर यो क्षुद्रताको मूल्य यस एकीकरणको नाममा आउँदैन। उनले पनि यस एकीकरणको नाममा ती अनेक सिद्धान्तहरूलाई जोड्ने र व्याख्या गर्ने गरे। जसरी यता धर्ममा पण्डित पादरीहरूले आफ्नो शास्त्रलाई जोड दिन्छन्, आफ्नो शास्त्रमा जुन शब्दमा जुन बन्धन कायम गर्छन्, यस्तै बन्धन स्टीफन हकिङले पनि अनेक सिद्धान्तमा लगेर बन्धनीय बनाएर यसलाई अत्यन्त कमजोर बनाइदिए जुन एकीकृत सिद्धान्त। किनकि स्टीफन हकिङ सैद्धान्तिक रूपले केही हदसम्म आशावादी थिए, तर त्यो आशा पूर्णतः निराशाजनक छ। यस एकीकरणको मामिलामा स्टीफन हकिङद्वारा थोरै मात्र चर्चाको मात्र प्रसङ्ग उठाएको र केहीलाई सोच्न बाध्य एउटा गुन्जाइस त पक्कै पनि दिए। यसको लागि उनलाई धन्यवाद अवश्य दिनुपर्नेछ। तर उनले जति गर्नुपर्ने थियो, उनीसँग हामीले जति आशा गरेका थियौँ, त्यो पूर्णतः निराशाजनक छ। उनले पनि यस वर्तमानसम्मको भौतिक विज्ञानको पक्षलाई केवल एउटा एकीकृत सिद्धान्त, एउटा एकीकृत सूत्रको रूपमा व्याख्या गर्न नसकिने र अहिले स्थापना भएको विज्ञान पनि यसैमा आधारित भएको कुरा गरे, जुन आशाको ठाउँमा पूर्णतः निराशाको घोतक बन्यो। उनले कल्पना त गरे मानिस बुद्धिमान भएको समयमा एउटा एकीकृत सिद्धान्त अवश्य बन्न सक्छ, त यो उनले कुनै पनि निश्चित रूपमा भन्न सकेनन्। यसको कारण यो हो कि उनीहरू र उनी जुन विज्ञानको जुन संस्कार छ, जुन अरू सिद्धान्तमा आधारित बनेर गर्ने व्याख्या, यही कारण उनी दुर्लभ भएका हुन् वा दुर्बल भएका हुन्। अतः हामीले विज्ञानको यस्तो व्याख्या चाहन्छौँ जुन आजसम्म जसरी गरियो, जसले गर्यो, यससँग मुक्त भएर गर्न सक्ने व्याख्या, एउटा यस्तो व्यक्तित्व, एउटा यस्तो बुद्धिमत्ता, एउटा यस्तो बुद्धिमान खोज गर्नुपर्नेछ जुन आजसम्म हाम्रो उपलब्धि छ ती सबै सिद्धान्तहरूको समग्र सार वा ती सिद्धान्तहरूलाई छोडेर हामीले जुन गहिराईसम्म गएका छौँ, विज्ञानको जुन गहिराईसम्म खोज गएका छौँ, त्यस गहिराईमा गएर स्वतन्त्र रूपले बोध गर्नुपर्नेछ। यसको लागि अध्यात्मको पक्षलाई बिल्कुलै जोड्नुपर्नेछ। यदि भौतिक विज्ञानको एकीकरणमा अध्यात्मको चेतना, आध्यात्मिक चेतना भएको व्यक्तित्व वैज्ञानिकको रूपमा छैन भने यो कहिल्यै पनि हुन सक्ने छैन, यो असम्भव नै छ। अतः एउटा यस्तो व्यक्ति आवश्यक छ, एउटा यस्तो बुद्धिमान आवश्यक छ, एउटा यस्तो बुद्धिमत्ता आवश्यक छ जुन अध्यात्मको रूपमा ईश्वरीय चेतना र यही चेतनाले विज्ञानको कर्म गरेको होस्, विज्ञानको क्षेत्रमा आफ्नो कर्मयोग गरेको होस्, एउटा यस्तो व्यक्तिको आवश्यकता छ। यदि बुद्धले ज्ञान पाइसकेपछि विज्ञानको क्षेत्रमा गएर कर्म गरिदिएको भए यो पुरा हुन्थ्यो, या यस्तै ईश्वरीय व्यक्तिले विज्ञानको क्षेत्रमा गएर कर्म गरिदिएको भए विज्ञानको सिद्धान्तलाई सबैलाई यो एकीकरणको जिम्मा लिइदिएको भए यो सम्भव थियो। नत्र त वैज्ञानिकहरूबाट जुन आजसम्म हामीले गुजारा गरेर ल्यायौँ, यस एकीकरणको कुनै पनि सम्भावना छैन। अतः जसरी पण्डित र पादरीबाट धर्मको एकीकरण वा अध्यात्मको वास्तविकता सम्भव छैन, यसरी नै वैज्ञानिकहरूबाट भौतिक विज्ञानको एकीकरण सम्भव छैन। यही कारण मैले आफ्नो जीवनको आधा समय वा आधा समयभन्दा बढी समय अध्यात्म र विज्ञानको एकीकरणमा बिताउने छु। यसमा नै आफ्नो कर्मक्षेत्र बनाउने छु। तर दुर्भाग्यवश मैले पनि आफ्नो यस ईश्वरीय चेतना पाइसकेपछिको समय केवल विज्ञानको क्षेत्रमा मात्र गएर गुजारौँ, यो सम्भव भएन। यो मैले पनि गर्ने छैन। यसको लागि म विज्ञानको आँखाद्वारा क्षमा प्रार्थी छु र अर्को व्यक्तित्व कोही आउनेछ पक्कै पनि, जसले यस आध्यात्मिक उचाइबाट आफ्नो जुन कर्म छ त्यो विज्ञानको क्षेत्रलाई दियोस् र त्यसको एकीकरणमा सहायक बनोस्। तर मैले त्यस एकीकरणको आधार कोर्नको लागि, त्यस एकीकरणलाई उसको जग बनाइदिनको लागि विज्ञान र अध्यात्मको एकीकरण भन्ने समग्र चर्चामा नै आफ्नो जीवनको मुख्य कर्म बनाउने छु। अतः विज्ञानमा एउटा यस्तो व्यक्तित्वको आवश्यक छ, एउटा यस्तो वैज्ञानिक होस् जुन अध्यात्मको क्षेत्रलाई आमुन्ने सामुन्ने गर्न सकोस्। आइन्स्टाइनको व्यक्तित्व यसमा गुन्जाइस मात्र आउँछ, तर आइन्स्टाइनबाट पनि यो हामीले आशा गर्न सक्दैनौँ। उनको व्यक्तित्व पनि यो होइन, केवल गुन्जाइस थियो र अब त्योभन्दा पनि अझ नजिकको व्यक्तित्व आवश्यक छ जुन अध्यात्म र भौतिक विज्ञानको आमुन्ने सामुन्नेता उसको चरित्रमा नै लागू गरोस्। यही वैज्ञानिकताबाट नै उसले ईश्वरीय चेतनाको उजागर गरोस्। मानिसको चेतन विकास यही विज्ञान र अध्यात्मको ज्ञान यी दुवैबाट प्रयोगात्मक रूपले आफूमा लागू गरेर मानिसको सर्वेसर्वा चेतनासम्म पुग्ने एउटा मार्ग बनोस्। यस्तो व्यक्तिको अझै पनि आवश्यकता छ। र मैले आज यति मात्र भन्छु कि भौतिक विज्ञानको एकीकरण बिल्कुलै एउटा मात्र सूत्रमा सम्भव छ, एउटा मात्र समीकरणमा सम्भव छ, एउटा मात्र सिद्धान्तमा